14 वर्षको उमेरमा नै सुबेदार पदमा नियुक्त भएका जङ्गबहादुर 29 वर्षको उमेरमा नै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री हुन्। उनी नेपालको सबैभन्दा बढी लामो समय प्रधानमन्त्री बनेर नेपालको सत्ता सञ्चालन गर्ने प्रधानमन्त्री हुन्। बेलायत भ्रमणको क्रममा 77 तोपको सलामी खान सफल भएकोले युगले मागेको नेता समेत जङ्गबहादुरलाई भनिन्छ। राणाकालीन प्रधानमन्त्रीहरूमा वर्गीकरण गर्दाखेरि पहिलो पुस्ताको प्रधानमन्त्री जङ्गबहादुर राणा। जङ्गबहादुर राणा करिब 13 महिनाको बेलायत र फ्रान्सको भ्रमणमा जाँदा उनका भाइ बमबहादुर प्रधानमन्त्री भई कार्यवाहक प्रधानमन्त्रीको रूपमा काम गरेका थिए। पछि जङ्गबहादुरको मृत्युपछि उनले बनाएको एग्नेट प्रथा स्वरूप उनको भाइ रणदीप सिंह प्रधानमन्त्री बने। दोस्रो पुस्ताका छोराहरू प्रधानमन्त्री वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर राणा, भीम शमशेर राणा र जुद्ध शमशेर राणा हुन्। त्यस्तै तेस्रो पुस्ताका नातिहरूमा पद्म शमशेर र मोहन शमशेर प्रधानमन्त्री बनेका थिए। जङ्गबहादुर राणा विक्रम सम्वत 1874मा गोर्खाको बोलाङमा जन्मेको। उनको वास्तविक नाम वीर नरसिंह कुँवर हो, तर उनलाई उनका मामा नेपालको कलाबहादुर माथवर सिंह थापाले जङ्गे भनी नामाकरण गरेका थिए। जङ्गबहादुर राणा 14 वर्षको उमेरमा सुबेदार पदमा नियुक्ति पाएका थिए। विक्रम सम्वत 1903मा कोत पर्वपछि जङ्गबहादुर प्रधानमन्त्री भएका थिए। उनी 29 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। विक्रम सम्वत 1905 वैशाख 13 गते राजा सुरेन्द्रबाट जङ्गबहादुरको परिवारले राणा लेख्न पाउने अधिकार प्राप्त गरेको थियो। विक्रम सम्वत 1906मा विक्रम सम्वत 1906 पुसदेखि विक्रम सम्वत 1907 माघसम्म करिब 1 वर्ष 29 दिन बेलायत र फ्रान्सको भ्रमण गरेका जङ्गबहादुरले दौरा सुरुवाल लगाउने चलन नेपालमा ल्याएका थिए। विक्रम सम्वत 1910 असोज 20 गते दरबार हाई स्कुलको स्थापना गरेका जङ्गबहादुरले बेलायतबाट मिस्टर क्यानिङलाई ल्याई दरबार हाई स्कुलको पहिलो हेडमास्टर बनाएका थिए। जङ्गबहादुरले विक्रम सम्वत 1910 पुस 7 गते श्री 5 सुरेन्द्रबाट मिलेर नेपालको पहिलो कानुन भनिने मुलुकी ऐन जारी गरे र बोक्सीको रूपमा ज्यान लिने प्रथालाई प्रतिबन्ध गरेका थिए। विक्रम सम्वत 1913 साउन 6मा कास्की र लमजुङका श्री 3 महाराज घोषणा भएका थिए। जङ्गबहादुरले अङ्ग्रेजको शासनकालमा भारतमा सिपाही विद्रोह भड्किएकोले त्यसलाई दबाउन सैनिक नेपाली सेनालाई पठाएर अङ्ग्रेजहरूलाई सहयोग गरेका थिए। जङ्गबहादुर राणाले विक्रम सम्वत 1917मा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जसलाई नयाँ मुलुक भनिन्छ त्यस जिल्लाहरूलाई रानी एलिजाबेथद्वारा उपहार स्वरूप फिर्ता लिएका थिए। जङ्गबहादुर राणाले शासन सत्ता आफूपछि कसमा जाने भन्ने कुराको स्पष्ट व्यवस्था गर्न एग्नेट प्रथा थालनी गरेका थिए, जसमा शासन सत्ता रोलक्रम अनुसार छोराहरूमा नगई भाइहरूमा जाने नियम रहेको थियो। तर यसैको कारण जङ्गबहादुरका राणाका छोराहरू मारिएपछि रणदीप सिंह पछि जङ्गबहादुर राणाका भाइ धीर शमशेरको छोरा वीर शमशेर प्रधानमन्त्री बनी देश चलाएका थिए, जसलाई दोस्रो पुस्ताको राणा प्रधानमन्त्री समेत भनिन्छ। विक्रम सम्वत 1924मा जङ्गबहादुर राणाले शासन सत्ताको रोलक्रम छोराहरूमा नगई भाइहरूमा जाने एग्नेट प्रथा थालनी गरेका थिए। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात, वर्षमा 11 दिनभन्दा बढी जुवा खेल्न नपाउने, छोरा 16 वर्ष र छोरी 5 वर्षभन्दा कम भएमा महिला सती जान नपर्ने जस्ता नेपालमा सुधारका कार्यहरू गरेका थिए। नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको मृत्यु विक्रम सम्वत 1933 फागुन 16 गते 58 वर्षको उमेरमा भएको थियो।